प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 29 मे 2019 तदनुसार 2076 साल जेठ महिनाको 15 गते बुधबार। आजको उत्साहको वचन हामीले फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पदबाट लिएर आएका छौँ। अनि फिलिप्पीको पुस्तक 4 अध्यायको 19 पदमा यसरी लेखेको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। प्रियहरू, हामीलाई आज धेरै कुराको आवश्यकता रहेको हुन्छ अनि धेरै कुराको इच्छा पनि हुन्छ। अनि हाम्रो स्वभाव के हुन्छ भने हरेक असल कुरा पर्मेस्वरले हामीलाई नै दिनुभएको होस् भन्ने हुन्छ अनि हाम्रो इच्छा पनि त्यही नै हुन्छ। राम्रो घर, राम्रो गाडी, धेरै सम्पत्ति अनि अरू के के हो के के। तर प्रियहरू, के तपाईले इच्छा गरेका सबै कुराहरू पाउनुभएको छ? के तपाईले परमेश्वरलाई दिनुस् भनेर बिन्ती गरेका सबै कुराहरू पाउनुभएको छ? अह, पक्कै पनि छैन। परमेश्वर जो सर्वशक्तिमान अनि हरेक कुरा दिन सक्ने अनि तपाईको हृदयको हरेक कुरा बुझ्न सक्ने हुनुहुन्छ, उहाँले तपाईं र मलाई चाहिँ किन नदिनु भएको हो त? हामीले मागेको कुरा अनि हामीलाई इच्छा लागेको कुरा उहाँले किन दिनुहुन्न? प्रियहरू, परमेश्वरलाई तपाईलाई कुन कुरा आवश्यक छ सो जान्नुहुन्छ अनि उहाँले तपाईं र मेरो हृदय समेत जान्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई जुन कुरा अत्यावश्यक छ त्यो कुरा मात्रै दिनुहुन्छ अनि जुन कुराबाट परमेश्वरको महिमा हुन्छ त्यही कुरा मात्र दिनुहुन्छ। अनि हाम्रो हरेक खाँचो परमेश्वरले प्रभु येशूमा नै पूरा गर्नुहुनेछ। उहाँकै असीमित सम्पत्तिबाट हामीलाई हाम्रो पोल्टाहरू समेत भरिने गरी उहाँले दिनुहुनेछ। याकुबको पुस्तक 1 अध्यायको 17 पदमा लेखिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आजको दिन परमेश्वरले हाम्रो इच्छाको कुरा होइन, तर हामीलाई आवश्यकता रहेको कुराहरू दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।